मैले यहीँनिर तपाईँको के जोडेँ भने तपाईँसँग शक्ति के छैन छ त? शक्ति छ भन्नुहुन्छ, शक्ति चाहिँ के छ त? अब जस्तै तपाईँले भन्नुभयो, सबै कुराहरू भन्नुभयो, मैले मजाले सुनेँ, तर शक्ति चाहिँ के छ ल भन्नु त? तपाईँले यसो भनिराख्दाखेरि भक्तजनहरू नै मैले देखेको छु, भक्तजनहरूलाई नै मैले तपाईँको बढी कमेन्टहरू हेरिरहेको छु। तपाईँलाई कतिजनाले ताल्न बेतालको माता भनेर पनि भनेको छन्। यही कुरालाई चाहिँ कतिले के भनेको छ भने नचाहिँदो कुरा नगर्नुहोस् पनि भनेको छ। कतिजनाले तपाईँको भिडियो हेरेर चाहिँ हावा भनेर पनि भनेका छन्। क्या भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, तपाईँले आसनमा जस्तै कुनै एकजना बिरामी आउनुभयो भने कति पैसा लिनुहुन्छ? यो माताहरू पनि अब त्यस्तै उग्र गरेर ठगी खाने भाँडो भई बनाइसकेको छ, तपाईँको आसन खोल्या छ अथवा तपाईँको विभिन्न कामको बाना बनाएको छ, अनि त्यसपछि तपाईँको मागी खाने भाँडो बनाएको छ। यी कुराहरू मैले अस्ति नै तपाईँलाई सोधेको थिएँ,
है। मैले बोक्सी मान्छेलाई बोक्सी भन्न मिल्दैन है, मान्छेलाई बोक्सी भन्न मिल्दैन, तर बोक्सी ज्ञान प्राप्त भएर बोक्सी ज्ञान सिकेर बोक्सी ज्ञानलाई चाहिँ अगाडि बढाएर चाहिँ मानवहरूलाई दुःख दिने जस्तो कमेन्टमा परिरहनु भएको छ नि, मलाई थाहा छ म बिरामी भएको छु, भोग्नेलाई थाहा हुन्छ माताजी भनेर कतिले भन्नुभएको छ नि।
बक्सी हुँदैन भनेर भन्नुभएको थियो। त्यही विषयमा चाहिँ लिएर अहिले कमेन्टमा के आएको छ भने बक्सी हुन्छ भनेर चाहिँ तपाईँकै भक्तजनहरूले भन्नुभएको छ। के बक्सी हुन्छ? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न माता गुरुको भिडियो लिइरहेको छौँ। हामीले सनातनी धर्म जोगाउनुपर्छ, सनातनी धर्म जोगाउनको लागि माता र गुरुहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी निरन्तर लागिरहेका छौँ भने हो। दर्शकबिन, मैले केही समय अगाडि दुर्गाकाली माताको भिडियो बनाएको थिएँ र त्यसमा के क्वेसन गरेको थिएँ भने तपाईँको बक्सी हुन्छ कि हुँदैन माता भनेर सोद्धाखेरि माताले बक्सी हुँदैन भन्नुभएको थियो। र त्यही विषयमा चाहिँ एउटा भिडियो भाइरल भएको छ, लगभग मिलियन पुग्न आँटिसकेको छ। त्यो भिडियोमा कमेन्टहरू यस्तो यस्तो कमेन्टहरू आएको छ कि बक्सी किन हुँदैन, बक्सी हुन्छ, एक थरीले बक्सी हुन्छ, एक थरीले बक्सी हुँदैन, एक थरीले भूत पिचास हुन्छ भन्ने कुराहरूमा चाहिँ तर्कातर्की आइरहेको छ। यसकै विषयमा मैले कुराकानी गर्नको लागि आज फेरि दुर्गाकाली मातासँग म आइसकेको छु। कति पनि ढिलो नगरिकन दुर्गाकाली मातालाई स्वागत गरौँ। आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय दुर्गाकाली।
आरामै हुनुहुन्छ? माता त चर्चित हुनुभयो त, भाइरल हुनुभयो, जस्तै तपाईँको एउटा शब्दले गर्दाखेरि निकै भाइरल हुनुभयो।
हजुर, अब त्यो राम्रो पनि भयो, धेरै राम्रो भयो, राम्रो होइन धेरै राम्रो भयो।
जस्तै तपाईँको अहिले विवाद आइरहेको कुरा के, जस्तै तपाईँको बक्सी हुँदैन भनेर तपाईँले अस्ति एउटा इन्टरभ्यू दिनुभयो हाम्रै च्यानल मार्फत, त्यो भिडियोमा चाहिँ मिलियन भ्युज आइरहेको छ, भाइरल हुनु भइरहेको छ। तर किन कसरी भाइरल हुनुभएको छ भने तपाईँलाई आफूलाई पनि थाहा भयो होला। तपाईँले एउटै शब्द भन्नुभएको थियो बक्सी हुँदैन भनेर। साँच्चीकै बक्सी हुँदैन, बक्सी नहुने नै हो कि अथवा बक्सी तपाईँले भन्यो भने पछि गएर मलाई अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले बक्सी हुँदैन भन्नुभयो कि के कारणले चाहिँ बक्सी हुँदैन भन्नुभयो?
यस्तो हो, हाम्रो पुर्खौँदेखि बाबुबाजे, अब हजुरबा हजुरआमा बाबुबाजेहरूले एउटा गरिब दुखी असहाय बोल्न नसक्ने, अब घरमा दुःख कष्ट गरेर खानुपर्ने, एक छाक खानालाई पनि गाह्रो हुने, धाउधाउ मेहनत, पहिलाको मान्छेहरू त्यही त हो नि, दुःख कष्टमा हुन्थे। त्यस्तो बेलामा त्यस्तो प्रथामा चाहिँ अलि असहाय गरिबहरूलाई चाहिँ बोक्सी भनेर आरोप लाउँथे, आरोप लाउने चलन थियो है।
आरोप लाउने चलन थियो।
मैले बोक्सी मान्छेलाई बोक्सी भन्न मिल्दैन है, मान्छेलाई बोक्सी भन्न मिल्दैन, तर बोक्सी ज्ञान प्राप्त भएर बोक्सी ज्ञान सिकेर बोक्सी ज्ञानलाई चाहिँ अगाडि बढाएर चाहिँ मानवहरूलाई दुःख दिने जस्तो कमेन्टमा परिरहनु भएको छ नि, मलाई थाहा छ म बिरामी भएको छु, भोग्नेलाई थाहा हुन्छ माताजी भनेर कतिले भन्नुभएको छ नि। हो, त्यस्तै भोग्ने जस्तो बोक्सीको ज्ञान चलाएर चाहिँ मान्छेलाई दुःख दिने, कष्ट दिने, बाधा दिने, रोउने कराउने, छोप्ने, मुर्छा पर्ने होइन, यी चिजहरूले दुःख दिने भएर नै हजुर झाँक्री भएका हौँ, माता भएका हौँ।
भएर नै हजुरहरू झाँक्रीहरू हुनुहुन्छ।
जस्तो म दैविक ज्ञान चलाउँछु, म भगवान् होइन नि त, एउटा माताको रूप पो दिनुभयो त, तर म भगवान् नै त बनिनँ नि। त्यस्तै मान्छेलाई भगवान् भन्नु मिलेन, तर भगवान्को दर्जाले पूजा गर्न मिल्यो, एउटा नाम दिन मिल्यो। मान्छेले नराम्रो ज्ञान चलाउँछ, डाकिनी साकिनी राकिनी भूतको ज्ञान चलाउँछ, तर मान्छेलाई बोक्सी भन्न मिलेन, तर मान्छेलाई बोक्सी भन्न मिलेन, तर ज्ञान मान्छेले नै चलाउने हो। पोजिटिभ ज्ञान पनि मान्छेले नै चलाउने हो, जस्तो देवी देवताको नेगेटिभ ज्ञान पनि मान्छेले चलाउने हो।
अब यसमा मैले के जोड्न चाहेँ भने बजारमा अहिले तपाईँले देखिरहनु भएको छ धामी झाँक्रीहरू अलिकति धेरै नै छन्। धेरै नै भएको कारणले गर्दाखेरि अब यी कुराहरू आइरहेको हो। जस्तै तपाईँले अस्ति बोल्नुभएको कुराहरू पनि आयो होइन, तर आइराख्दाखेरि तपाईँको यसरी आइराख्दाखेरि कतिपयले तपाईँको बक्सी नभइकन झाँक्री हुँदैन, तन्त्र मन्त्र नभइकन बक्सी हुँदैन, झाँक्री हुँदैन भनिराख्छन्। अब कतिपयले तपाईँको बक्सी नै हुँदैन अथवा कतिपयले तपाईँको तन्त्र मन्त्र नै हुँदैन, कतिपयलाई विश्वासै हुँदैन होइन। तर पनि तपाईँलाई चाहिँ कतिपय मान्छेले के भनेको छ भने तन्त्र मन्त्र नभइकन अथवा बक्सी नभइकन तपाईँ झाँक्री कसरी बन्नुभयो भन्ने कुरा पनि आएको छ नि।
झाँक्री होइन है, मैले भनिरहेको छु, म झाँक्री रहरले बनेको होइन, म माता रहरले बनेको होइन। एउटा करले माता झाँक्री पनि बन्ने होइन, रहरले पनि माता झाँक्री बन्ने होइन। माता झाँक्री गुरु बन्नको लागि धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ र ब्रह्माण्डको एउटा आदेश हुनुपर्छ, भगवान्ले रुचाउनुपर्छ।
तपाईँले के गर्नुभयो? जस्तै तपाईँले भगवान्ले रुचाउनको लागि, माता बन्नको लागि तपाईँले चाहिँ के गर्नुभयो त्यो खुलाइदिनुहोस्।
भगवान्ले जे जे आदेश दिनुभयो मैले त्यही त्यही गरेँ। मेरो इच्छाले, मैले चाहेर, मेरो रहरले मैले केही पनि गरिनँ। जे जति मलाई ब्रह्माण्डबाट एउटा आदेश आयो, एउटा शक्ति आयो, एउटा ज्ञान आयो, एउटा मन्त्र आयो, त्यो ज्ञानलाई मैले सिद्धि गरेँ, त्यो आदेशलाई पालना गरेँ, मैले ध्यान गरेँ, जप गरेँ, मैले होम होमादि गरेँ। आफ्नो ज्ञान कसरी सिद्धि हुन्छ, भगवान्ले कस्तो कसरी सिकाउनु भयो, गुफामा जाऊ भन्नुभयो, गुफामा गरेँ, खोलाको किनारमा बसेर गरेँ। 14 वर्षसम्म तपस्या गर भन्नुभयो, 14 वर्षसम्म तपस्या गरेर आज केही ज्ञान सिद्धि गरेर म माता भएको हो, त्यसै माता भएको होइन।
हो, मैले जोड्नु खोजेँ यहाँनिर हो। जस्तै तपाईँले 14 वर्ष तपस्या गर्नुभयो नि, एउटा तपाईँको ज्ञान प्राप्त गर्नको लागि 14 वर्ष तपस्या गर्नुभयो। 14 वर्ष तपस्या गरिराख्दाखेरि तपाईँको ज्ञान त हामीलाई सुनाउन मिल्दैन होला होइन, तर तपाईँले 14 वर्ष तपस्या गरिराख्दाखेरि कतिको कठिनाइ भोग्नु पर्यो अथवा कतिको दुःख कष्टहरू चाहिँ भोग्नु पर्यो?
दुःख कष्ट त धेरै भोग्नु पर्यो, किनभनेदेखि मैले 35 दिनसम्म त पानीमा तपस्या गरेँ, 35 दिनसम्म पानीमा तपस्या गरेँ।
ए
दुबोको झोल खाएर, बेलपत्र खाएर, अन्न खाइनँ। एउटा एक सरो कपडामा मलाई के दिन के रात भन्ने भएन। त्यसमा 35 दिन तपस्या गर्दाखेरि 24 घन्टामा 3 घन्टामा पानीबाट उत्रिन्थेँ, अरू भनेको पानीमै बसेर मैले तपस्या गरेँ। त्यसरी ज्ञान हासिल गरेको हो।
जस्तै अब यसमा चाहिँ ठिक छ, तपाईँले तपस्या गर्नुभयो, कतिजनाले विश्वास गर्ला नगर्लान्, तर तपाईँको कमेन्टमा आइरहेको कुरा मैले तपाईँलाई भन्दैछु। माता भनेका छन् होइन, विभिन्न कुराहरू भनेका छन्, आफू चर्चित भइरहेका छन्। यी कुराहरूले तपाईँलाई केही ठक्कर यहाँ अथवा ठोस लाग्छ लाग्दैन?
ठोस लाग्दैन, किनभनेदेखि भगवान्को एउटा शक्ति नर्मल मान्छेलाई आउँदैन। जो मान्छेमा विश्वास हुँदैन, जो मान्छेमा सहनशीलता हुँदैन, जो मान्छेमा धैर्यता हुँदैन, जो मान्छेले चाहिँ एउटा आफ्नो मन तन एउटा सोच विचारलाई चाहिँ धैर्य धारण गरेर सोच विचारलाई चाहिँ छुट्याउ राम्रोमा पोजिटिभमा ढाल्न सक्दैन, त्यो मान्छेमा शक्ति त हुँदैन। ममा एउटा विश्वास छ कि म भगवान्लाई विश्वास गर्छु, ब्रह्माण्ड शक्तिलाई विश्वास गर्छु, सत्यलाई विश्वास गर्छु। ब्रह्माण्ड शक्ति सत्य हो। ममा सहनशीलता छ, किनभनेदेखि म धेरै सोच विचार गर्छु, छिटो निर्णय लिन्न, सोच विचार गर्छु, बुझ्छु के रहेछ, कस्तो रहेछ अवस्था, के गर्नुपर्छ, एकदम सोचेर निर्णय गर्छु।
माताश्री, जस्तै तपाईँलाई कमेन्टमा यति धेरै गाली आइरहेको छ नि अहिले पछिल्लो समयमा, जस्तै तपाईँले गरेको कामलाई गाली आएको होइन कि अरूले गरेको कामले गर्दाखेरि चाहिँ तपाईँलाई शुद्ध गाली आइरहेको छ कि कमेन्टमा मैले देखिरहेको हुन्छु होइन। अब यो माताहरू पनि अब त्यस्तै उग्र गरेर ठगी खाने भाँडो भई बनाइसकेको छ, तपाईँको आसन खोल्या छ अथवा तपाईँको विभिन्न कामको बाना बनाएको छ, अनि त्यसपछि तपाईँको मागी खाने भाँडो बनाएको छ। यी कुराहरू मैले अस्ति पनि तपाईँलाई सोधेको थिएँ। तर अहिले पनि तपाईँको पछिल्लो समय पनि तपाईँलाई टिकटकमा अथवा तपाईँको युट्युबमा अथवा फेसबुकमा अथवा कुनै पनि सोसल मिडियामा चाहिँ कमेन्टहरू एकदम गाली आइरहेको हुन्छ होइन। अरूकोले गर्दाखेरि अथवा तपाईँलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई पनि इफेक्ट बनाइरहेको छ। यी कमेन्टहरूले चाहिँ तपाईँलाई कतिको मन रुन्छ? तपाईँले 14 वर्ष तपस्या गरे भन्नुहुन्छ, 14 वर्ष तपस्या गरेको फल अहिले प्राप्त गरेँ मैले भनेर भन्नुहुन्छ, तर ती कमेन्टहरूले चाहिँ तपाईँलाई कतिको मन दुखाउँछ?
त्यस्तो मन दुखाउने भन्ने हुँदैन।
किनभने कति भक्तजनहरू आउनु भएको छ, उहाँले सत्यता देख्नु भएको छ, कतिजना आउनुहुन्न, किनभने उहाँहरूलाई भन्ने अधिकार पनि छ। अहिले माहौल त्यस्तै पनि छ, कतिजना बिरामी दुःख कष्ट भएर जानुहुन्छ, त्यो भोग्नु पनि भएको छ, ठगीमा पनि पर्नु भएको छ, धेरैजनाले ठगी पनि गर्नु भएको छ। त्यो हिसाबमा चाहिँ उहाँले भन्नुभएको हो, तर सबैले भन्न पनि मिल्दैन। म चाहिँ के भन्छु भने मैले मेरो आसन कमाइ खाने भाँडो बनाएर कमाइ खाने
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, तपाईँले आसनमा जस्तै कुनै एकजना बिरामी आउनुभयो भने कति पैसा लिनुहुन्छ?
कोही पनि हुनुहुन्न, पानी पनि किनेर खानुपर्ने अवस्था छ नेपालको। किनभने यदि हामीलाई कुनै पनि राज्य कुनै पनि सरकारले चाहिँ छानबिन गरेर चाहिँ, किनभनेदेखि हामी पनि डक्टर हौँ, एउटा माता त हामी ढोङ्गी मात्र होइन, डक्टर पनि हौँ। एम्बुलेन्समा राखेर तब म हरेकचोटि भनिरहन्छु, एउटा बाँच्ने एउटा इच्छा शक्ति थोरै मात्रै लिएर पनि आश्रममा आउनु भएको हुनुहुन्छ, नयाँ जिन्दगी पाएर जानुभएको हुन्छ। सबैलाई एउटै चिजमा मात्रै हेर्नु पनि हुँदैन। हस्पिटल गएर अहिलेको जमानामा कोही पनि भक्तजनहरू मूर्ख हुनुहुन्न, पहिला हस्पिटल नै जानुहुन्छ, हस्पिटलबाट बिरामी नभएर नै हामी कहाँ आउने हो होइन।
हजुर।
हस्पिटलबाट बिरामी नभएर हस्पिटलमा लाखौँ लाख सिद्धाएर घर जग्गा सबै बेचेर हस्पिटलमा उपचार गरेर नसकेर अब के गरेर हुन्छ त, बाँच्नु त पर्यो भनेर थोरै आशा लिएर हामी कहाँ आउनु भएको हुन्छ। त्यस्तो बिरामीहरूले नयाँ जिन्दगी पाउनु भएको छ।
हजुर।
भनिसकेपछि त धामी झाँक्री माता भनेको के हिसाबले बुझ्नुपर्छ त? दोस्रो डक्टर हो। पहिलाको हाम्रो पुर्खाको पालामा धामी झाँक्रीको बाटै प्रविधिबाट, आयुर्वेदिक प्रविधिबाट, जडीबुटी प्रविधिबाट यही झारफुक गरेरै सबै बिरामीहरू निको हुने सबै पुर्खाहरू चलि नै राखेको होइन र? अहिले आएर मात्रै धामी माताहरू छ्यापछ्याती भएको होइन नि। यो त पहिलेकै हाम्रो हिन्दू धर्मकै एउटा प्रथा हो नि त माता धामी। तर यसलाई चाहिँ मान्छेले कसरी सोच्दै भनेदेखि कमाइ खाने भाँडो, कमाइ खाने भाँडो पनि बनाएका छन्, सोचेको पनि त्यस्तै हो, तर राम्रो गर्नेलाई चाहिँ ठाउँ छैन।
कतिले तपाईँलाई, कतिजनाले तपाईँको भिडियो हेरेर चाहिँ हावा भनेर पनि भनेका छन् क्या।
उहाँलाई धेरै धेरै धन्यवाद भन्नुभएकोमा खुसी पनि छु, किनभने हावा नै हो होइन, हावा नभए त शक्ति कसरी आउँछ? शक्ति भनेको हावामै आउने हो। हावामै शक्ति आएर सूक्ष्म रूपी शक्ति नै आएर मैले आज सबैलाई सेवा गरिराखेको छु, सबै भक्तजनहरूको सेवा नै गरिराखेको छु, दिनरात नभनिकन सेवा गरिराखेको छु। मैले राति भन्न पाउँदिनँ, 12 बजे 11 बजे पनि उठेर मैले सेवा गरिरहेको छु। यदि यसलाई हावा भन्नुहुन्छ भने मेरो आसनमा भक्तजनहरूको भिड किन लाग्थ्यो होइन, किन विश्वास गरेर आउनुहुन्थ्यो? भिडियो हेरेर, एउटा भिडियो हेरेर टाइम पास गर्न गाह्रो भएर कमेन्ट गर्ने भक्तजनहरूलाई पनि धन्यवाद, किनभने यथार्थ बुझेर कमेन्ट गर्नुपर्छ। यदि मैले हावा गर्थेँ, मैले यदि मेरो आसनबाट चाहिँ केही पनि नहुने थियो, राम्रो थिएन, कसैलाई बिरामी निको नहुने थियो, मैले गरेका कामहरू सफल नहुने थिए भनेदेखि यसरी भिड लाड्ने, मैले एउटा पानी खानलाई पनि समय निकाल्नुपर्छ
हो, यही कुरालाई चाहिँ कतिले के भनेको छ भने नचाहिँदो कुरा नगर्नुहोस् पनि भनेका छन्।
है। त्यही त, त्यो भन्ने, त्यस्तो भन्नेलाई पनि धेरै धेरै धन्यवाद, आमाको आशीर्वाद। किनभनेदेखि म कसैलाई पनि नराम्रो भन्दिनँ, सबैलाई राम्रै भन्नुपर्छ। मैले अहिलेसम्म नराम्रो कसैलाई सोचेको छैन। एकचोटि आउनुहोस्, आसनमा आउनुहोस्। म त के भन्छु भनेदेखि केही मबाट गल्ती भएको छ भने त्यो गल्तीलाई औँलाउनुहोस्। म अरू जस्तो माता होइन, किनभनेदेखि मैले एउटा सेवा भक्तिभावमा मैले एउटा जिन्दगी नै आमाको एउटा दासी बनाएर बिताएको छु। हो, अहिले धेरै म मिडियामा आउन पनि चाहेको थिइनँ, मलाई आमाले एउटा सङ्कल्प दिनुभयो, त्यो सङ्कल्पको कारणले गर्दाखेरि म मिडियामा आएको छु र सबैजना खुसी पनि हुनुभएको छ। 10-12 जना खुसी नभएर केही पनि हुँदैन होइन, सबैजना खुसी हुनुभएको छ। आमा तपाईँको दर्शन पाइयो, तपाईँले यति राम्रो गर्नुभएको छ। किनभने यो त 14 वर्षको दुःख हो नि त। 14 वर्ष अन्तरालमा मैले 5 वर्ष 8 वर्ष भयो मैले एउटा बिरामीहरूको भक्तजनहरूको सेवामा निरन्तर लागिरहेर मैले यति सफलता पाइराखेको छु कि कति बिरामीहरूलाई त निको भएर पनि निको भएको छैन भन्ने बिरामीहरूलाई त केही भन्न सकिँदैन। खुट्टा तान्ने धेरै हुन्छन्, एकले अर्कालाई हामी जस्तै माताहरू अरू अरूबाट पनि त्यो कमेन्ट गर्ने भक्तजन होइन कि हामी जस्तै माताहरू नै हुन् कि।
कतिले तपाईँले यसो भनिराख्दाखेरि भक्तजनहरू नै मैले देखेको छु, भक्तजनहरूलाई नै मैले तपाईँको बढी कमेन्टहरू हेरिरहेको छु। तपाईँलाई कतिजनाले ताल न बेतालको माता भनेर पनि भनेका छन्।
अब त्यो त उहाँले जे सोच्नुभयो त्यो हुने हो। म यो खालको माता हुँ भनेर मैले देखाइरहनु पनि आवश्यक छैन, किनभने मेरो सेवाले सबै म परिचित छु। मैले निस्वार्थ भावले चाहिँ मैले सेवा गरि नै राखेको छु। कति भक्तजनहरू टाढा टाढादेखिबाट विकट ठाउँबाट पनि आउनुहुन्छ यही प्रचार देखेर, टिकटक मार्फत, युट्युब मार्फत। उहाँहरूलाई हामीले एउटा समस्या हेरेर मेरो एउटा ज्ञान शक्ति मन्त्र तन्त्र यन्त्रद्वारा हुने सेवाले मैले गरेर पनि पठाएको छु, खाली पठाएको छैन। रुँदै आउनुहुन्छ, मैले आँसु पुछेर पठाएको छु।
भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ पैसा नलिकन गर्नुभएको छ।
पैसा नलिकन नि मैले गरेको छु, पैसा नलिकन पनि गरेको छु। र कति भक्तजनहरू यस्तो हुनुहुन्छ कि एकदम खुसी भएर दान द्रव्य ठुलो गर्नु पनि, ठुलो धनराशि गर्ने पनि हुनुहुन्छ। भनेको मतलब जस्तो 5,000 10,000 आफ्नो खुसीले त्यसरी गर्नुहुन्छ। त्यही क्रममा हामीले चाहिँ फेरि अनाथालयमा, वृद्धाश्रममा मैले अहिलेसम्म सेवा गरिरहेको छु। अपाङ्गताकोमा गएर, अपाङ्ग सङ्घ संस्थामा गएर मैले सेवा गरिराखेको छु। त्यसपछि दृष्टिविहीन सङ्घ संस्थामा गएर मैले सेवा गरिराखेको छु। अनि वृद्धाश्रममा गएर बुवा आमाहरूको सेवा गरिराखेको छु। लत्ता कपडाहरू, खानाको के छ त्यहाँ आवश्यकताहरू मैले त्यो पनि हेरिराखेको छु। तपाईँहरू पत्रकार सञ्चारकर्मीज्यूहरूले चाहिँ के भन्नु पर्यो, के छुटाउनु पर्यो भने सत्य खुलाउनु पर्यो क्या। कमेन्टको भरमा मात्र होइन कि तपाईँले चाहिँ यस्तो कमेन्टमा त राम्रो गर्यो भनेर त कुनै पनि कमेन्टमा छैन, कसैले पनि भन्नुहुन्न। जे जति अहिले जति बजारमा भइरहेको छ राम्रो गर्नेहरूको नामै आउँदैन होइन। मैले कति ठाउँमा राम्रो पनि गरिरहेको छु। म दिनमा सुत्दिनँ, दिनरात नभनिकन भक्तजनको यत्रो भिड लागेको छ, मैले सेवा गरिरहेको छु, त्यो सेवाको मूल्याङ्कन छैन। मैले कति ठाउँमा सहयोग गरिराखेको छु, दिन दुखी गरिबहरूलाई मैले कति हेरिराखेको छु। स्कुल जान नसक्ने घर बालबालिकाहरूलाई मैले 5-6 जना बालबालिकाहरूलाई त मैले लगेर पढाइराखेको छु। त्यो खोज तलास हुँदैन, त्यो राम्रो कामको उल्लेखन हुँदैन भनेदेखि खालि माताहरू ठग हो, खालि माताहरू यस्तो उस्तो, ए यो राम्रो नराम्रो वाद विवाद मात्रै निकालेर भएन। म राम्रो गरिरहेको छु निस्वार्थ भावले, बरु मलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्।
यसो गर्नु नि त, त्यसो भए तपाईँले राम्रो गरिरहनु भएको छ भने मैले यहीँनिर तपाईँको के जोडेँ भने तपाईँसँग शक्ति के छैन छ त? शक्ति छ भन्नुहुन्छ, शक्ति चाहिँ के छ त? अब जस्तै तपाईँले भन्नुभयो, सबै कुराहरू भन्नुभयो, मैले मजाले सुनेँ, तर शक्ति चाहिँ के छ ल भनिदिनुहोस्।
शक्ति दुई प्रकारका छन् है, शक्ति दुई प्रकारका हुन्छन्, दुई प्रकारका छन्। एउटा देखाउने शक्ति हुन्छ, एउटा देखाउन नसक्ने शक्ति हुन्छ। देखाउन सक्ने प्रष्ट रूपमा मान्छेले हेर्ने शक्ति भनेको एउटा शरीर बलियो बनाएर, जिम गएर, डोला सोला बनाएर होइन,
जस्तै अब मैले अलिकति रोकेँ है मातालाई, थोरै रोकेँ मैले शक्तिको विषयमा तपाईँलाई अलिकति पहिला पनि जोडेको थिएँ, त्यो जोड्दाखेरि चाहिँ यो पत्रकारको मुटु फुटाइदिनुहोस् नि भनेको थिएँ कि।
त्यस्तो होइन। पहिला सुन्नुहोस्, शक्ति दुई प्रकारका हुन्छन्, एउटा देखाउन सक्ने शक्ति, एउटा देखाउन नसक्ने शक्ति। पहिला सुन्नुहोला, सबैजनाले सुन्नुहोला। देखाउन सक्ने शक्ति भनेको डोला सोला बनाएर, बडीसडी बनाएर, अब कुनै वस्तुहरू चिजहरू उचाल्ने, प्रदर्शन गर्ने, गएर कुट्ने पिट्ने, धम्काउने, तर्साउने, ए मै हुँ भन्ने शक्ति, देख्ने शक्ति हुन्छन्। त्यो शक्ति ममा छैन। म कसैलाई कुट्न जान पनि सक्दिनँ, धम्काउन पनि सक्दिनँ, ए म कुनै चिज वस्तु गरौँ उठाएर प्रदर्शन गर्न सक्दिनँ। त्यो भनेको देख्न सक्ने, प्रत्यक्ष देख्न सक्ने शक्ति भयो। ममा भनेको अदृश्य शक्ति, अद्भुत शक्ति, अनगिन्ती शक्ति, देखाउन नसक्ने शक्ति, मतलब महसुस गर्न सक्ने शक्ति, बुझ्न सक्ने शक्ति छ। त्यो शक्ति के हो भनेदेखि एउटा भौतारेर हिँडेको व्यक्तिलाई एउटा सद्मार्ग दिएको छु। बोल्न नसक्ने व्यक्तिलाई एउटा ज्ञान मन्त्र तन्त्रद्वारा बोली फुटाइदिएको छु।
बोलिदिनु भएको छ।
अनि त्यसपछिबाट एउटा बिहे गरेको 10, 12, 15 वर्षपछि पनि हस्पिटल धाउँदा धाउँदै नभएका एउटा बाबा आमा बन्न चाहने एउटा हुन्छ नि प्राकृतिक नियममा अगाडि बढ्न चाहने त्यस्ता जोडीहरूलाई पनि सन्तान नभएर दुःख कष्ट भएकोलाई एउटा सन्तानको मार्ग आमासँग ज्ञान मन्त्र आफ्नो शक्तिले त्यो दिएको छु। हिँड्न नसक्नेलाई हिँड्न सक्ने एउटा वातावरण बनाइदिएको छु। जस्तो मैले अघि पनि भने कति ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, कलाकार सेलिब्रेटीदेखिबाट लिएर डक्टरहरूदेखिबाट सबै आउनुहुन्छ है। म कुन पेसा गरौँ, व्यापार बिजनेसका ठुल्ठुला व्यक्तिहरू आउनुहुन्छ, मलाई कुन व्यापार गर्दाखेरि भयो, मलाई यो व्यापारमा यस्तो घाटा भइरहेको छ, लौ न यस्तो गरिदिनु कति भनेर आउनुहुन्छ। उहाँहरू खुसी हुनुहुन्छ। मेरो म शान्ति सेना जान मिल्छ मिल्दैन, मेरो पद हुन्छ हुँदैन, मेरो सरह हुन्छ हुँदैन, मेरो अब के हुन्छ कस्तो हुन्छ भनेर आउनुहुन्छ। रुँदै आउनुहुन्छ, छोप्दै आउनुहुन्छ, देवी देवता म चढेँ भनेर काम्दै आउनुहुन्छ।
सबै मैले यी चिजहरू गरिराखेको छु। भनिसकेपछि तपाईँले कस्तो खालको शक्ति खोज्नु? यो शक्तिहरू अदृश्य शक्ति हुन्, अनगिन्ती अथाह शक्ति छ ममा, तर महसुस गर्न सक्नु पर्यो, महसुस गर्न सक्नु पर्यो। मैले देखाउँदै पनि आइराखेको छु, सेवा गर्दै पनि आइराखेको छु, त्यो बुझ्न सक्नु पर्यो। ममा शक्ति छ, म यो दाबी गर्न सक्छु, शक्ति देखाएको पनि छु। कसैले शक्ति छैन भनेर भन्नुहुन्छ भनेदेखि मैले गरेका सेवाबाट चाहिँ बिरामीहरू किन निका भए, म कहाँ किन ठुल्ठुला व्यापारी आउनुहुन्छ, किन ठुल्ठुला पदाधिहरू आउनुहुन्छ, म वडा अध्यक्ष बन्छु कि बन्दिनँ, म कलाकार बन्छु कि बन्दिनँ, म ठुलो बिजनेसम्यान बन्छु कि बन्दिनँ, म एउटा गुरु बन्नु पर्यो, म एउटा माता बन्नु पर्यो भनेर किन आउनुहुन्छ त? शक्ति नभएको ठाउँमा कोही आउनुहुन्छ?
भनेपछि शक्ति प्रदर्शन गरिरहनु भएको छ अहिलेसम्म।
गरिराखेको छु, भइराखेको छ। शक्ति नै शक्ति प्रदर्शन भन्न मिल्दैन, शक्तिद्वारा चाहिँ सबैलाई सत्मार्ग देखाइ नै राखेको छु, सहयोग गरिराखेको छु, सेवा गरिराखेको छु।
हुन्छ, अन्तिममा अब हामी बोल्दा बोल्दै लामै बोलिसक्यौँ। अन्तिममा अब तपाईँले जति पनि तपाईँको भक्तजनहरू हुनुहुन्छ, तपाईँको फलो फ्यानहरू हुनुहुन्छ, तपाईँलाई साँच्चीकै मनदेखि माया गर्ने भक्तजनहरूलाई अथवा दर्शकहरूलाई अन्तिममा के भन्न चाहन्छ? तपाईँलाई कमेन्ट, नराम्रा कमेन्ट गर्ने व्यक्तिहरू पनि छन्, राम्रा कमेन्टहरू गर्ने व्यक्ति पनि छन्, तपाईँलाई धेरै माया गर्ने व्यक्तिहरू पनि छन्। यी सबैलाई एकै मुष्टमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म चाहिँ मलाई माया गर्नुहुने, गाली गर्नुहुने, राम्रो सोच्ने, नराम्रो सोच्ने, विश्वास गर्नुहुने, नगर्नुहुने, जे जस्तो हुनुहुन्छ भक्तजनहरू, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हृदयदेखिबाट नै आभार प्रकट गर्न चाहन्छु। किनभनेदेखि कति भक्तजनहरूले चिन्नु भएको छ, कति भक्तजनहरूले चिन्नु भएको छैन। नचिन्ने भक्तजनले पनि चिन्ने मौका पाउनु भएको छ, होइन? अनि त्यसपछिबाट गएर झन् मलाई यो
नेगेटिभ कमेन्टले यहाँसम्म आइपुग्नु
नेगेटिभ कमेन्टले त झन् मलाई यति हौसला दिएको छ कि ओहो, मैले त झन् अझ सेवा गर्नुपर्छ, अझ त मलाई झन् धेरै भक्तजनहरूले चिन्नु भयो।
हौसला दियो। जति नेगेटिभ कमेन्ट आउँछ त्यति अगाडि बढिन्छ नि त।
जति नेगेटिभ कमेन्ट आउँछ र उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको मैले झन् एउटा त्यो कमेन्टको चाहिँ एउटा आधार बनाएर चाहिँ झन् अगाडि बढ्नेछु, सबैलाई निरन्तर रूपमा सेवा दिनेछु, सबैको लागि आमासँग एउटा कल्याण माग्नेछु, शक्ति माग्नेछु, सबैको जय होस्, भलो होस् भनेर चाहिँ आमासँग म सदाबा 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 हृदयदेखिबाट नै सबैको लागि माग्नेछु।
पक्कै पनि दर्शकबिन, मैले सबै कुराहरू छर्लङ्गै पारिदिइसकेको छु। तपाईँले दुर्गाकाली मातासँग कुराकानी गरेको जस्ताको तस्तै भिडियो हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, तपाईँले खोजेका कुराहरू छर्लङ्ग तपाईँले सुनिसक्नु भएको छ। अब यतातिर छोडिदिनुहोस्। यही तपाईँको असारको 31 गते 1.25 लाख बत्ती चाबेलको गणेशस्थान मन्दिरमा बाल्नु हुँदैछ उहाँले। आफ्नै पैसा आफ्नै खर्च, कतैबाट एक रुपियाँ सहयोग आएको छैन। यदि सहयोग गर्न चाहनुहुन्छ भने दुर्गाकाली मातालाई सम्झिन सक्नुहुन्छ। त्यो मात्रै नभएर 1.25 लाख बत्तीमा तपाईँ आफै स्वयं उपस्थित भएर 1.25 लाख बत्ती बाल्न सक्नुहुन्छ। त्यो मात्रै नभएर तपाईँले आएर सहयोग अथवा जेन्सी सामान पनि सहयोग गर्न चाहनुहुन्छ भने मजाले सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि भेट्नेछु। हस् त, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय दुर्गाकाली।